नमस्कार, मयुर पार्टी अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। आज हामी म्याग्दी जिल्लाको जिल्ला प्रशासन कार्यालयमा हामी प्रवेश गरेका छौँ। जिल्ला प्रशासन कार्यालयका प्रमुख उमाकान्त अधिकारी, उहाँसँग कुराकानी गर्नको निम्ति म उपस्थित भएको छु। जिल्लाको विकासको गतिविधि के कसरी अगाडि बढिरहेका छन् र खास गरी अहिले कोरोना भाइरसले देश व्याकुल अवस्थामा पुगिरहेको छ। यो अवस्थामा म्याग्दी जिल्लालाई कोरोना भाइरसबाट बचाउनको निम्ति के कस्ता कामहरू भइरहेका छन् र सँगै ठुला चाडहरू पनि अहिले नजिक नजिक आइसकेका छन्। यसको लागि सुरक्षासँगै कोरोनाको महामारीमा चाडपर्व के कसरी मान्ने त, सँगै अहिले पछिल्लो समय म्याग्दी जिल्लामा विभिन्न दलका गतिविधिहरू पनि त्यही अनुसारको देखिन्छ। कोरोना महामारीको बेलामा विभिन्न पार्टी प्रवेशका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। यिनै तीन चारवटा विषयमा रहेर उहाँलाई प्रश्न गर्नको निम्ति म उपस्थित भएको छु। सबैभन्दा पहिला सिडिओ साहबलाई स्वागत गर्छु। हजुर सर, नमस्कार।
नमस्कार, धन्यवाद।
हाम्रो कार्यक्रममा, हाम्रो मयुर पार्टी अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ सर।
Thank you.
Sir, अहिले सबैभन्दा पहिलो प्रश्न यहाँलाई, यो म्याग्दी जिल्लामा कोरोना भाइरसको नियन्त्रणको लागि के कस्ता योजनाहरू छन् अहिले?
धन्यवाद। विशेष गरी अहिले विश्वव्यापी रूपमा जुन सङ्क्रमण विस्तार भइरहेको छ कोभिड-19 को, त्यसको प्रभाव र असरबाट नेपाल पनि अछुतो रहन सकेन र नेपालमा पछिल्लो समयमा सङ्क्रमणको दर उच्च स्तरमा बढिरहेको हामीलाई जानकारी नै छ।
हजुर,
अथवा यसको नियन्त्रणको पछिल्लो चाहिँ के चाहिँ साइन्टिफिक एउटा चाहिँ टेक्नोलोजी आउँछ त्यो विषयमा अहिले पनि हामी अनभिज्ञ नै छौँ र समग्र रूपमा हेर्दाखेरि देशको चाहिँ पछिल्लो सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दाखेरि म्याग्दे पनि यसको प्रभाव र असरबाट चाहिँ पूर्ण रूपमा मुक्त रहने भन्ने चाहिँ एउटा चाहिँ चुनौतीको विषय रहेको छ। र विशेष गरिकन अहिले जुन आवागमनको चाहिँ जुन दर वृद्धि हुँदै गएको छ, विभिन्न चाहिँ सार्वजनिक सवारी साधनहरूको माध्यमबाट अहिले चाहिँ विभिन्न जिल्लाहरूबाट चाहिँ आवत जावत गर्ने चाहिँ जुन क्रम बढेको छ, यसले स्वाभाविक रूपमै सङ्क्रमण चाहिँ को जोखिमलाई बढाएको नै छ। र अहिले चाडबाडको चाहिँ समय पनि नजिकै जाँदै गर्दाखेरि दसैँमा विशेष गरिकन यस्ता खेलकुदका गतिविधिहरू अथवा मेला चाहिँ जात्राका गतिविधिहरू कुनै पनि चाहिँ तपाईँहरूले नगर्नुहोला। त्यस्तो बेलामा चाहिँ
म्याग्दी जिल्लामा अहिले खेलकुद अनि मेला जात्रा यस्ता भेटघाट कार्यक्रमहरू गर्नु भएन,
अहिले चाहिँ तपाईँको मेला जात्रा खेलकुद कुनै पनि चाहिँ तपाईँहरूलाई चाहिँ अहिले गर्नु भएन। यो अवस्थामा चाहिँ कम्प्लिटली चाहिँ तपाईँहरूले चाहिँ यस्ता चाहिँ भेला जम्मा हुने कार्यक्रमहरू चाहिँ तपाईँहरूले रोक्नुहोला। र विशेष गरिकन होइन, यो चाहिँ तपाईँहरूले चाहिँ हामीले अहिले उहाँहरूलाई चाहिँ के भनेका छौँ भने भेला जम्मा हुने कुनै पनि प्रकारको कार्यक्रमहरू नगर्नुहोस्।
अनि गऱ्यो भने के हुन्छ?
भेला हुने जम्मा हुने कार्यक्रमहरूबाट सङ्क्रमणको जोखिम बढ्ने भएकोले हामी अब चाहिँ यसलाई अब चाहिँ विभिन्न ढङ्गले निगरानी गरिरहेका छौँ र त्यो खालको चाहिँ यदि गतिविधि चाहिँ अब यदि चाहिँ त्यो पालना भएन भने हामी चाहिँ कानुन बमोजिम जानुपर्ने अवस्था आउँछ।
अनि सिडिओ साहब, अहिले चाहिँ पछिल्लो समय म्याग्दी जिल्लामा विभिन्न पार्टीका विभिन्न गतिविधिहरू अगाडि बढिरहेका छन्, पार्टी प्रवेशका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तपाईँ जिल्लाको अभिभावक हुनुहुन्छ, हरेक राम्रा नराम्रा हरेक कुराहरूलाई यहाँले निहाल्नु नै पर्ने हुन्छ। पार्टी प्रवेश गराइराख्दाखेरि ठुला ठुला भेलाहरू गराएर यस्तो खालको कार्यक्रमहरू गराउँदाखेरि यहाँले के कसरी त्यसलाई चाहिँ समायोजन गर्नुभएको छ, कसरी लिनुहुन्छ यसलाई?
म चाहिँ विशेष गरी यो विषयमा धेरै ठाउँबाट चाहिँ यी कुराहरू चाहिँ आएको हामीलाई जानकारी छ र विशेष गरी मैले गत भदौको 18 गते नै मैले चाहिँ सर्वदलीय बैठक सबै पार्टीहरूको सर्वदलीय बैठक आयोजना गरेर मैले चाहिँ उहाँहरूको चाहिँ जुन राजनीतिक गतिविधिहरू विशेष गरिकन भेला हुने, मान्छेहरूको ठुलो जमघट हुने त्यो खालको गतिविधिहरू चाहिँ नगर्ने, चाहिँ त्यो खालको चाहिँ कार्यक्रम नगर्ने भन्ने उहाँहरूको चाहिँ एउटा आम चाहिँ उहाँहरूको चाहिँ सहमति भइ नै सकेको अवस्था हो।
हजुर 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 हजुर, कस्तो खालको सहमति भयो यसमा चाहिँ?
विशेष गरिकन त्यो उहाँहरूको चाहिँ भेला जम्मा हुने खालको अलिकता जमघट हुने खालको गतिविधिहरू नगर्ने। अब नियमित पार्टी बैठक त काठमाडौँमा पनि चाहिँ तपाईँका सामान्य बैठकहरू त भएकै छ,
होइन, गाउँ गाउँमा 80-90 जना सयौँ मान्छे भेला गराएर पार्टी प्रवेशको कार्यक्रमहरू भइरहेछ नि सर।
त्यो कुरा म भन्दैछु, विशेष गरिकन चाहिँ त्यसमा मैले सबै चाहिँ दलका चाहिँ प्रमुखहरू उहाँका प्रतिनिधिहरूलाई सबैलाई मैले चाहिँ उहाँहरूलाई चाहिँ राखेर एक खालको त्यो खालको चाहिँ एउटा उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएको छ।
हजुर
र पछिल्लो समयमा जे जति कुराहरू बाहिर आइरहेका छन् त्यसलाई हामीले नजिकबाट निहाल्यौँ र हाम्रा केही इन्फर्मेसन पनि हामीलाई चाहिँ जानकारी प्राप्त भयो।
हजुर हजुर हजुर
र विशेष गरी कमिटी बैठकहरू गाउँ स्तरका, वडा स्तरका, चाहिँ पालिका स्तरका केही कमिटी बैठकहरू चाहिँ भएको भन्ने जानकारी आएको छ। त्यसरी भेला जमघट भन्दा पनि उहाँहरूका कमिटी स्तरका जुन अब विभिन्न खालका महाधिवेशनहरू आह्वान भएका छन्, उहाँहरूका विभिन्न खालका चाहिँ अधिवेशन महाधिवेशन माथिल्लो स्तरबाट
हजुर। होइन नि सर, 80-90 जना, 25 जना, 30 जना, 40 जना हुँदै एउटा पार्टी छोडेर अर्को पार्टी प्रवेश गरेको समाचारहरू प्रष्ट रूपमा आइरहेछन्।
त्यो चाहिँ समाचारहरू पनि आए। त्यसको चाहिँ तथ्य चाहिँ हामी पनि बुझ्दैछौँ। त्यस्तो खालको ठुलो सङ्ख्या त्यसरी चाहिँ ओहोरदोहोर भएको भन्ने चाहिँ जुन जसरी आएको छ त्यो चाहिँ तथ्यपूर्ण चाहिँ छ छैन भन्ने कुरा पनि हामी भेरिफाई गर्दैछौँ।
हजुर हजुर
र म पछिल्लो जानकारी तपाईँलाई के गराउँ भने
हजुर।
अब उपरान्त चाहिँ पोलिटिकल चाहिँ पार्टीहरूबाट ती पनि कुनै पनि गतिविधि चाहिँ अब उहाँहरूले गर्नुहुन्न भन्ने कुरा मलाई एउटा कमिटमेन्ट चाहिँ उहाँहरूले दिनुभयो।
अब विभिन्न पार्टी प्रवेश गराउने विभिन्न पार्टीका मान्छेहरूलाई, पार्टीहरूलाई तपाईँ के भन्नुहुन्छ?
नै विशेष गरी यो मैले के भन्न चाहन्छु भने हामी अझ पनि विषयवस्तुलाई गम्भीरतापूर्वक हामीले अझ पनि ग्रहण चाहिँ गर्नु जरुरी छ। यहाँ म्याग्दीभित्रको सोसाइटी आफैमा सुरक्षित छ। विभिन्न माध्यमबाट मलाई पनि केही कमेन्ट्सहरू आएका छन्, नागरिक स्तरबाट, मिडियाबाट पनि।
हजुर
विशेष गरिकन यो पोलिटिकल पार्टीहरूको पछिल्लो चाहिँ गतिविधिका सन्दर्भमा केही गुनासाहरू पनि आएका छन्। त्यस्तो चाहिँ यो भेला जम्मा गर्ने, मान्छेहरूको जमघट चाहिँ बढाउने, मान्छेहरूलाई चाहिँ ग्यादरिङ गर्ने किसिमले चाहिँ उहाँहरूलाई चाहिँ त्यो अनुमति छैन, त्यो उहाँहरूले गर्न पाउनुहुन्न।
हजुर
विशेष गरी कमिटीका बैठकहरू चाहिँ गर्ने, उहाँहरूलाई चाहिँ अब आन्तरिक चाहिँ बैठकहरू सञ्चालन गर्ने भन्न उहाँहरूलाई त्यो खालको चाहिँ उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ पनि भइसकेको अवस्था हो। र
हजुर
गत भाद्र 18 गतेको सर्वदलीय बैठकको निर्णयबाट पनि त्यो खालको कमिटमेन्ट उहाँहरूले गर्नुभएको छ। र अब उपरान्त चाहिँ त्यस्ता खालका गतिविधिहरू कहीँ कतै भएको छ भने चाहिँ उहाँहरूले सच्याउनुपर्छ, त्यसलाई रोक्नुपर्छ।
हजुर
त्यसमा चाहिँ अब कोही कसैले चाहिँ जबरजस्ती, मैले चाहिँ दल विशेष मात्रै भनिनँ, मैले अन्य चाहिँ सङ्घ संस्थाहरू, अन्य पार्टी भन्दा बाहिर चाहिँ अन्य चाहिँ गतिविधिहरू, अन्य चाहिँ तह तब्काबाट पनि कहीँ कतै त्यस्ता खालका चाहिँ जमघट हुने, भेला जम्मा हुने, ग्यादरिङ गर्ने गरिकन जोखिम चाहिँ कोरोनाको जोखिम बढ्ने गरी चाहिँ कहीँ कतै त्यस्तो खालको गतिविधि छ भने तत्काल चाहिँ निगरानी गर्न र त्यसलाई रोक्नलाई मैले प्रहरीलाई निर्देशन गरिसकेको छु।
हजुर। 25 जना भन्दा धेरै चाहिँ नि अब भेला गरियो भने।
हाम्रो यसको चाहिँ मापदण्डहरू चाहिँ केही चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्डहरू छन्।
हजुर
नेपाल सरकारको निर्णयभित्र नै हामी चाहिँ रहनुपर्छ। नेपाल सरकारका निर्णयहरूलाई हामीले पालना गर्नुपर्छ।
हजुर।
र त्यो सन्दर्भमा चाहिँ मैले विशेष गरिकन के जोड दिन चाहन्छु भने अहिले चाहिँ सङ्क्रमणको जुन दर बढिरहेको छ र कम्युनिटीमा जुन चाहिँ ब्रस्ट भइरहेको अवस्था छ, यसमा सबै पक्ष जिम्मेवार हुनुपर्छ र चाहिँ तोकिएका चाहिँ सुरक्षा मापदण्डहरूको पालना गर्नु सबैको दायित्व हो। यहाँ ठुलो सानो भन्ने प्रश्न होइन। त्यसकारण चाहिँ सबैले यो पालना गर्नुपर्छ। चाहिँ नागरिकले पनि त्यसमा खबरदारी गर्नुपर्छ, मिडियाले पनि त्यसमा खबरदारी गर्नुपर्छ। र मैले चाहिँ स्पष्ट रूपमा चाहिँ नेपाल प्रहरीलाई पनि त्यस्ता खालका गतिविधिहरू चाहिँ कहीँ कतै भेटिएका छन् भने ती खालका गतिविधिहरू रोक्नलाई मैले स्पष्ट निर्देशन पनि गरिसकेको छु। र म विशेष गरी चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अहिले सुरक्षित हुनुहुन्छ, अहिलेसम्म हाम्रो जिल्ला सुरक्षित छ, अझ पनि हाम्रो चाहिँ केही बिग्रिसकेको छैन। त्यसकारण चाहिँ बाहिरबाट आउने नागरिकहरू सिधै चाहिँ समुदायमा घुलमिल हुने अवस्था छ अहिले।
इन्डियाबाट सिधै चाहिँ नि म्याग्दी जिल्लामा प्रवेश गरेर अनि सिधा चाहिँ नि पार्टी प्रवेश गरेको समाचारहरू पनि बाहिर आइसकेका छन्।
हो हो, मैले त्यही भन्न खोज्दैछु कि जो व्यक्ति अब अहिले
हजुर। अब यहाँ सर्वसाधारणलाई वारिपारी गर्न चाहिँ नियम कडा छ होइन, पार्टी प्रवेशको लागि चाहिँ जे पनि गर्दा हुन्छ।
होइन, त्यस्तो छैन, उहाँहरूलाई पनि, उहाँहरू पनि अहिले चाहिँ उहाँहरूलाई सबै कुरा हामीले प्रश्न भनिसकेका छौँ, उहाँहरूलाई यो कुराको जानकारी गराइसकेका छौँ।
हजुर। यसो हेर्दाखेरि त सिडिओ साहब, सिडिओ जस्तो प्रमुख व्यक्तिलाई पनि राजनीतिक दलले चाहिँ नटेरेको हो कि भन्ने खालको चाहिँ नि यहाँ भौतिक अब सर्कलको चाहिँ बुझाइ भयो नि।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। हामी प्रष्ट छौँ, यसमा प्रष्ट छौँ, यसमा दुई मत छैन। यो तपाईँहरूले चाहिँ अब पोलिटिकल एक्टिभिटी अलिकता समाचार बन्यो, एक्टिभिटी त अरू पार्टमा पनि छन्, स्वाभाविक रूपमा चाहिँ अन्य क्षेत्रमा पनि शैक्षिक क्षेत्रदेखि लिएर तपाईँको सहकारीका कुराहरू भए, सङ्घ संस्थाका कुराहरू भए, बाहिरबाट आउने अन्य चाहिँ राहत वितरणका कुराहरू भए, एक्टिभिटी त अन्य क्षेत्रमा पनि छ।
हजुर हजुर हजुर
थोरै पोलिटिकल पार्टीको चाहिँ अलिकता बढी चासो सबैलाई हुनु, बढी चाहिँ त्यसको चाहिँ खोजी नीति सबैलाई हुनु स्वाभाविक हो।
हजुर हजुर
त्यसकारण चाहिँ हामीले चाहिँ अहिले भनौँ यो विगत 2-3 दिनदेखि अलिकता हामी स्ट्रिक्टली पोलिटिकल पार्टीहरूले हामीले भनेका छौँ कि तपाईँहरू चाहिँ अब यस्ता खालका चाहिँ मानिसहरू जमघट हुने खालका कुनै पनि एक्टिभिटीहरू चाहिँ तपाईँहरूले चाहिँ नगर्नुहोला भनेका छौँ र उहाँहरूबाट पनि त्यो खालको कमिटमेन्ट प्राप्त भएको छ।
हजुर हजुर हजुर। अब म्याग्दी जिल्लाको चाहिँ नि सुरक्षासँगै अन्य विकासका गतिविधिहरू र यहाँले गर्नुपर्ने कामहरू हुन सक्छन्, यसलाई के कसरी अगाडि लाँदै हुनुहुन्छ यहाँले?
विशेष गरिकन हाम्रो पहिलो चाहिँ चुनौती भनेको गत विपदमा चाहिँ घरबार विहीन भएका नागरिकहरू, मृतक र बेपत्ताका परिवारले पाउनुपर्ने चाहिँ राहत वितरण हामीले सक्यौँ।
हजुर हजुर
अहिले चाहिँ जो विस्थापित हुनुहुन्छ उहाँहरू पनि एक ढङ्गले चाहिँ उहाँहरू चाहिँ पालमा, छाप्रोमा, विद्यालयमा अथवा आफन्तको घरमा उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई पनि विभिन्न ढङ्गको खानपिन, भाँडाकुँडी, लत्ता कपडा, ओढ्ने ओछ्याउने चाहिँ यो खालको चाहिँ व्यवस्थापन एक ढङ्गको चाहिँ भइ नै राखेको छ।
हजुर
अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि उहाँहरू चाहिँ अब सुरक्षित नै हुनुहुन्छ। तर सबैभन्दा ठुलो चुनौती भनेको जति पनि घरहरू चाहिँ पूर्ण रूपमा कोल्याप्स भए, पूर्ण रूपमा क्षति भए, ती नागरिकहरू जो अहिले चाहिँ बाहिर चाहिँ छानोविहीन हुनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ छानोमा ल्याउने अथवा उहाँहरूलाई कसरी आफ्नो घरमा ल्याउने भन्ने प्रमुख चाहिँ चुनौती चाहिँ हाम्रो जिल्लामा चाहिँ देखिएको छ र त्यसका लागि पनि हामी त्यसको विवरण चाहिँ अन्तिम तयारीमा चाहिँ पुगेका छौँ र त्यसको चाहिँ सम्पूर्ण विवरण प्राप्त भइसकेपछि त्यो विवरण करिब करिब सकिने अवस्थामा छ।
हजुर हजुर हजुर
अब एक दुई दिनमा यो विवरण कम्प्लिट हुन्छ र त्यो विवरण कम्प्लिट भइसकेपछि अनि उहाँहरूको चाहिँ घर निर्माणको चाहिँ काम कसरी अगाडि बढाउने र त्यो सँगसँगै त्यो क्षेत्रमा सडकहरू छेदविच्छेद भएका छन्, खानेपानी छेदविच्छेद भएको छ, तपाईँको सिँचाइका काम योजनाहरू सब छेदविच्छेद भएका छन्, के अरे विद्युतको संरचना बिग्रेको छ।
हजुर हजुर।
यी सबैको विवरण हामी एकमुष्ट सङ्कलन गरेर तिनीहरूको पुनर्निर्माण गरेर उहाँहरूको चाहिँ जीवनलाई पुनः चाहिँ चलायमान बनाउने र उहाँहरूको जीवन चाहिँ सर्कललाई जुन जीवन चक्रलाई चाहिँ पुनः चाहिँ सामान्यकरण गर्नेतर्फ हाम्रो चाहिँ पहिलो प्राथमिकता त्यो रहेको छ र स्थानीय तहहरू पनि त्यही ढङ्गले अगाडि लागिरहनु भएको छ। अर्को कुरा चाहिँ हाम्रा चाहिँ जुन अवरुद्ध भएका चाहिँ विकास निर्माण कामहरू, कहीँ पुलका कामहरू रोकिएका छन्, कहीँ सडकका कामहरू रोकिएका छन्, कहीँ चाहिँ तपाईँको चाहिँ विद्यालय निर्माणदेखि लिएर चाहिँ भौतिक संरचनाहरू भवनहरूको कामहरू रोकिएको छ। यी सबै कामहरूलाई पनि अहिले विभिन्न ढङ्गले चाहिँ अगाडि बढाउनको लागि उहाँहरूका चाहिँ लेबरहरू चाहिँ उहाँहरूका प्राविधिकहरू, उहाँहरूका श्रमिकहरू चाहिँ जिल्लामा भित्रिने अवस्था छ। एकातिर कोभिडको सङ्क्रमण छ, अर्कातिर विकास निर्माण कामलाई अगाडि बढाउने दोहोरो चुनौती चाहिँ हाम्रो अगाडि छ। त्यसकारण चाहिँ हामीले अस्ति पनि सबै निर्माण व्यवसायीहरूलाई हामीले चाहिँ यहाँ मिटिङमा बोलाएका थियौँ र उहाँहरूलाई अब जतिसक्दो चाँडो चाहिँ तपाईँहरूले एउटा व्यवस्थित र सुरक्षित तरिकाले आफ्ना चाहिँ श्रमिकहरू परिचालन गरेर आफ्ना कामहरू अगाडि बढाउनलाई हामीले निर्देशित गरेका छौँ र त्यो ढङ्गले उहाँहरूले चाहिँ अब काम अगाडि बढाउने चाहिँ कमिटमेन्ट गर्नुभएको छ र उहाँहरूको काम कस्तो छ, उहाँहरूको गतिविधि के छ भन्ने कुरा हाम्रा तर्फबाट पनि हामीले अनुगमनलाई प्रभावकारी बनाइरहेका छौँ। त्यसकारण चाहिँ यहाँ रोकिएका कामहरू, रोकिएका विकास निर्माणका गतिविधि पनि हामी सँगसँगै अगाडि लिएर जाने चाहिँ हाम्रो एउटा अभियान नै चाहिँ रहेको छ।
ठेकदारहरू त कमिसन खाएर पैसा लिएर बजेट निकालेर अनि हिँडिरहेछन्, गाउँ गाउँमा विकासको कामहरू अल्पत्र छन्, यसलाई के कसरी लैजाने अब?
यो चाहिँ अब तपाईँले भनेको विषय अब मैले चाहिँ त्यसको ठ्याक्कै जवाब दिने भन्दा पनि मैले चाहिँ अब कोसँग कता कमिसन खाए, कसरी चाहिँ हिँडे, त्यो चाहिँ त्यसको अनुसन्धानको पाटो पनि होला त्यो सम्बन्धी चाहिँ।
हजुर
तर म चाहिँ के चाहिँ भन्न चाहन्छु भने निर्माण व्यवसायीहरू पनि यो राज्यको एउटा जिम्मेवार पक्ष हो।
हजुर
उहाँहरूले चाहिँ यो पुल यति समयमा कम्प्लिट गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ, साइन गर्नुभएको छ, सरकारसँग एग्रिमेन्ट गर्नुभएको छ, यो सडक मैले यति समयमा चाहिँ सक्छु भनेर सरकारसँग एग्रिमेन्ट गर्नुभएको छ, त्यो अनुसारको चाहिँ पुँजी चाहिँ उहाँहरूले परिचालन गर्नुभएको छ। यी सबै विकास निर्माणका जे जति कामहरू चाहिँ छन्, चाहे उपभोक्ता समितिले गर्ने काम हुन् या निर्माण व्यवसायले गर्ने काम हुन्, ती कामहरू तोकिएको समयमा गुणस्तरीय रूपमा सम्पन्न हुनुपर्छ। त्यसको चाहिँ अर्को कुनै चाहिँ विकल्प छैन। त्यसकारण चाहिँ बरु हामीले के सहजीकरण गरिदिनुपर्छ, कहाँ हामीले चाहिँ तपाईँको चाहिँ बाधा अप्ठ्यारो छ फुकाइदिनुपर्छ, हामी त्यसको लागि तयार छौँ। तर सरकारसँग गरेको चाहिँ सम्झौता, सरकारसँग गरेको एग्रिमेन्टको आधारमा उहाँहरूले काम चाहिँ गर्नुपर्छ भन्ने कुरामा म चाहिँ दृढ छु।
हजुर। सिडिओ साहब, अन्तमा के भन्नुहुन्छ?
विशेष गरिकन मेरो चाहिँ आम जिल्लावासीलाई मेरो विशेष अपिल रहेको छ कि अब चाहिँ एउटा कोभिडको सङ्क्रमणको जटिलता चाहिँ थप पेचिलो हुँदै गएको चाहिँ देशभरिको सङ्क्रमणको अवस्थाले देखाएको छ। यहाँ एउटाले अर्कालाई चाहिँ टिप्पणी गर्ने, एउटाले अर्कातिर चाहिँ औँला सोझ्याउने अथवा एउटाले अर्कालाई चाहिँ आलोचना गर्ने भन्दा पनि मैले के गरेँ त, मेरो भूमिका के हो, यस्तो सङ्कटको अवस्थामा, महामारीको यस्तो चाहिँ जटिलतामा मेरो भूमिका के हो, मैले के गर्नुपर्छ, मैले अर्को मान्छेलाई कसरी सम्झाउनुपर्छ, त्यो कुरालाई विशेष प्राथमिकता दिन मेरो अनुरोध छ। यो चाहिँ कुनै एउटा दल विशेष अथवा कुनै एउटा संस्था विशेष अथवा एउटा कुनै निकाय विशेषको प्रश्न होइन। यो सङ्कटको अवस्थामा सबैको साझा र रचनात्मक सुझावहरू आउनुपर्छ। आलोचनाका लागि आलोचना त जहाँ पनि गर्न सकिन्छ, तर रचनात्मक सुझाव दिने, मान्छेहरूलाई राम्रो तरिकाले गाइडेन्स गर्ने, नागरिकहरूलाई राम्रो तरिकाले सचेत तुल्याउने खालका चाहिँ सन्देशहरू तपाईँहरू सबैबाट आओस् भन्न चाहन्छु। र विशेष गरिकन पछिल्ला समयमा जसरी आवागमनको दर बढ्दै गएको छ, बाहिरबाट आउने नागरिकहरूप्रति मेरो विशेष अपिल रहेको छ कि तपाईँ एउटा सुरक्षित जिल्लामा आउँदै हुनुहुन्छ, ग्रिन जोन भएको जिल्लामा आउँदै हुनुहुन्छ, तपाईँहरू आउँदाखेरि कम्तीमा पनि आफूलाई तुरुन्तै आउने बित्तिकै तपाईँबाट अर्कोबाट तपाईँको कारणले अरूलाई असुरक्षित हुनसक्छ। तपाईँहरूले चाहिँ आफूलाई सुरक्षित तरिकाले आफूलाई आइसोलेट गरिदिनु भयो, निश्चित समयको लागि तपाईँहरूले चाहिँ आफूलाई चाहिँ अनुशासित राखिदिनु भयो भने, इमान्दारीपूर्ण अनुशासनमा पनि तपाईँ बसिदिनु भयो भने चाहिँ जिल्ला सुरक्षित रहन सक्छ, तपाईँको समुदाय, तपाईँको परिवार सुरक्षित रहन सक्छ भन्ने मेरो विशेष अपिल रहेको छ। र म चाहिँ विशेष गरिकन अब अहिलेसम्म जे जस्ता चाहिँ तपाईँहरूको आफ्ना खालका चाहिँ काम कारवाही गतिविधिहरू गर्नुभयो र सङ्क्रमण व्यवस्थापन चाहिँ जुन कोरोना भाइरसको सङ्क्रमण व्यवस्थापनका क्रममा हामी पनि अब एक किसिमले अलिक थोरै एग्रेसिभली जाने चाहिँ योजनामा छौँ। र विशेष गरिकन म जिम्मेवार पक्षहरूलाई पनि आफ्ना तर्फबाट कुनै पनि प्रकारको सङ्क्रमण फैलिने खालका जोखिमहरू बढ्ने खालका कुनै पनि गतिविधिहरू नगर्नलाई मेरो विशेष अपिल, अनुरोध र आग्रह चाहिँ रहेको म बेहोरा निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद सर, यहाँलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस्, धन्यवाद, नमस्कार।
हस्, thanks.